हाम्रो तमुहरूको यो महान पर्व नजिकिँदै आइरहेको अवस्थामा पनि आज हामी कालो ब्यानरका साथ हामी मनाइरहनु परेको र यो जिल्ला प्रशासन कार्यालयको अगाडि आएर यो चिसो भुइँमा बसेर एउटा धर्ना बसिरहनु परेको यो हाम्रो बाध्यता, हाम्रो रहर होइन, हामीले यसलाई रहर गरेको पनि होइन। यो चाहिँ नेपाल सरकारले हामीलाई बाध्यता बनाइदिएको हुँदाखेरि आज हामी यसरी चिसो भुइँमा बसेर आफ्नो माग, हाम्रो ल्होसार बिदा कटौतीको विरुद्धमा आज हाम्रो पुनः फिर्ता गरियोस्, ल्होसारको सार्वजनिक बिदा फिर्ता गरियोस् भन्नका लागि आज हामी यो चिसो भुइँमा बसेर हामी एउटा आन्दोलन, शान्ति आन्दोलन गरिरहेका छौँ। यदि हामी यस्तो शान्ति आन्दोलनमै लागिरहेका छौँ, यदि सरकारले हाम्रो मागलाई पुरा नगरेको अवस्थामा र उहाँले जुन निर्णयका साथ ल्होसार सार्वजनिक बिदा कटौती गरेको छ त्यो पुनः फिर्ता गरियोस् भन्ने तमु ह्युला छोंज धिं सम्पूर्णको यो माग रहेको छ। र म यो भन्न चाहन्छु, हाम्रा सरकारलाई, नेपाल सरकारलाई यो भन्न चाहन्छु कि सबै जाति, भाषा, धर्म, संस्कार, संस्कृति सबैको अस्तित्वलाई सम्मान गर्नुहोस्। यदि सम्मान नगरेको अवस्थामा जस्तै पाकिस्तानमा, जस्तै भारतमा पाकिस्तानी मुस्लिमहरूको चाहिँ एउटा भाषा, संस्कार, संस्कृतिलाई सम्बोधन नगरेको हुँदा उसले अलग भएर अर्को राष्ट्र बनेको थियो, निर्माण भयो। जब पाकिस्तानमा बङ्गलादेशको समुदायहरूलाई आफ्नो भाषा, धर्म, संस्कार, संस्कृतिको सम्मान नगरेको हुँदा बङ्गलादेश यसरी टुक्रिएको थियो भने नेपाल पनि यसरी टुक्रिन नपरोस् भन्ने म नेपाल सरकारलाई यो आह्वान गर्न चाहन्छु। र सबै कुरोहरू आज भनिसक्नु भएको छ, हाम्रो पूर्ववक्ता प्रमुख अतिथिज्यूहरूले सबैले भनिसक्नु भएको छ। आज यो धर्ना कार्यक्रमलाई सुसम्पन्न पार्नका निम्ति सबै आइदिनु भएकोमा र हाम्रो इकाइ नगर समिति, गाउँपालिका समितिहरूले आम भूमिका खेलिदिनु भएकोमा म यहाँहरूलाई हाम्रो प्रमुख अतिथि लगायत सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र हाम्रा सुरक्षा निकाय मित्रज्यूहरूले पनि यसरी हामीलाई साथ दिनुभएको छ, पत्रकार मित्रज्यूहरूले पनि हामीलाई साथ दिनुभएको छ, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिँदै आजको यस धर्ना कार्यक्रम यही नै समाप्त भएको म घोषणा गर्दै म पनि बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार, छ्याजालो, जय तमु।